सबभन्दा पहिले त यो कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको 16औं साधारण सभाको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो साधारण सभा वास्तवमा गएको एक वर्षको सम्पूर्ण कार्यक्रमहरूको चाहिँ अनुमोदन गर्दै आगामी कार्यक्रमको चाहिँ तर्जुमा गर्ने कार्यक्रम साधारण सभा भनेर बुझ्छु म चाहिँ। तर यो साधारण सभा विशेष गरी प्रत्येक आर्थिक वर्ष समाप्त भएको साउन एक महिनामा सम्पूर्ण कुरा तयारी गरेर साउन र भदौमा चाहिँ अडिटसम्म गरेर चाहिँ भदौ असोजमा चाहिँ साधारण सभा गरेर वार्षिक कार्यक्रम तय गर्ने हो। र हाम्रो अघि नै भइसक्यो, विशेष कारणवशले हामी पछि पर्यौँ, हामी छोटो समय छ। अब यो आर्थिक वर्ष 81-82 को चाहिँ एक महिना मात्रै बाँकी छ र एक महिनाभित्रमा हामीले धेरै काम गर्नु छ र 31वटा हामीले चाहिँ कार्यक्रम तय गरेका छौँ आगामी वर्षको लागि भनेर अघि नै अध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ। र ती 31वटा कार्यक्रममा म के भन्न चाहन्छु भनेदेखि हाम्रो विधान छ, कार्ययोजना छ। सामुदायिक वनको विधान एउटा नीति नियम हो, सामुदायिक वनको कानुन हो र कार्ययोजना कामको योजना हो। र त्यो विधान र कार्ययोजनामा रहेर सामुदायिक वनले आफ्नो कार्यक्रमहरू तय गर्ने र कार्यक्रमहरू गर्नुपर्ने हुन्छ र त्यो अनुसार भएको छ भन्ने नि मैले आशा गर्दछु। र त्यो 33वटा कार्यक्रमहरू, 31वटा कार्यक्रमहरूमध्येमा लगभग धेरै कार्यक्रम, लगभग मलाई जहाँसम्म लाग्छ 75% कार्यक्रमहरू चाहिँ अघि बढिसकेको जस्तो मलाई लाग्छ। छोटो समयमा हाम्रो कुमरोज मध्यवर्ती सामुदायिक वनको चाहिँ योभन्दा अघिल्लो समयको कार्य समितिको चाहिँ पदावधि सिद्धिएपछि नयाँ कार्य समिति गठन हुनको लागि, चयन हुनको लागि केही समय लाग्यो। त्यो समय गुज्रिँदै जाने क्रममा नयाँ कार्य समिति चाहिँ भर्खर लगभग वैशाख 2082 सालको चाहिँ वैशाख लागेर मात्रै कार्य समिति चयन भयो। उक्त समितिले यति फास्ट, यति छिटो छिटो रूपमा काम बढाइराख्नु भएको छ र ती 31वटा कार्यक्रमहरू चाहिँ परिषदबाट सामुदायिक वनको कार्य समिति हुँदै, परिषद हुँदै, त्यहाँबाट चाहिँ अनुमोदन गर्दै कार्यक्रम पनि अघि बढाउँदै र अहिले साधारण सभामा चाहिँ आइपुगेको छ। र ती कार्यक्रमहरू पनि मैले जानेसम्म र बुझेसम्म झन्डै 70-75% कार्यक्रमहरू चाहिँ सुचारू र अघि बढिरहेको छ भन्ने चाहिँ मेरो बुझाइ हो र बाँकी थोरै मात्रामा छ। र त्यो पनि उहाँहरूले यो छोटो समयमा एक वर्षको एक महिना मात्रै समय छ भन्ने चाहिँ यो आर्थिक वर्षको समय छ भन्ने चाहिँ मेरो बुझाइ हो र त्यसमा गर्नुहुन्छ भन्ने चाहिँ मेरो आशा र शुभकामना छ। र त्यसो भन्दै अहिले अब हुनको लागि यो उद्घाटन सत्र र बन्द सत्र हुनुपर्ने र अब यहाँनिर अघि नै भनिसक्नुभयो हाम्रो 2230 घरधुरी र अब यसो खाजा खर्च भनेर चाहिँ गेटबाट छिर्यो, सही गर्दै अनि उतैबाट फर्किँदै पनि भइरहेछ। र बिहान 7 बजीदेखि भनेको कार्यक्रम हामी लगभग 10 बज्न लागिसक्यो, निकै समय बितिसकेको छ, गर्मी पनि चर्किँदैछ। र त्यो भएको हुनाले अब यो गएको वर्षको कार्यक्रम के कति भयो र त्यसलाई सम्पूर्ण रूपले चाहिँ अनुमोदन गर्दै आगामी कार्यक्रमको तर्जुमा जुन गर्नुभएको छ त्यसलाई चाहिँ सम्पूर्णले चाहिँ सहर्ष रूपमा स्वीकारेर चाहिँ अनुमोदन गर्नुहुनेछ भन्ने आशा गर्दै यो 16औं साधारण सभा कुमरोज मध्यवर्ती सामुदायिक वनको एकदम भव्य र सभ्यको साथ सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।